सन्यासीहरू, योगीहरू, साँच्चैका योगीहरू, साँच्चैका सन्यासीहरू, यिनीहरू बाहिरबाट जस्तो देखिए तापनि भित्रबाट सबभन्दा स्वतन्त्र, सबभन्दा मुक्त, सबभन्दा खतरनाक प्राणी। किनकि यिनीहरूलाई केही चिजको डर हुँदैन, भर कसैको पर्नै पर्दैन। केही पाइयो भने बाँडचुँड गरेर खान्छन्, पाएन भने भोकलाई तपस्या ठानेर बाँच्न सक्नेहरू भगवानलाई धन्यवाद दिन्छन्। भोजन पाइयो धन्यवाद, पाइएन तैपनि धन्यवाद, बाँचे नाचेर बाँच्छन्, मृत्यु पनि भगवानलाई धन्यवाद दिएर वरण गर्छन्। Can you imagine it? गोजीमा सुक्को नभए पनि पाउमा नृत्य चल्छ जसको। Can you imagine it? त्यस्ता मस्तानाहरू। यसकारण भारतीय परम्परामा यिनीहरूलाई महाराज भनेर सम्बोधन गरे। साधु शाही भनिन्छ। राजशाहीको ठाँट त हामीले देखेकै छौँ, तर भारतीय परम्परामा साधु शाहीको अवधारणा छ। सिंहासनमा बसाल्छन् जस्तै शङ्कराचार्यहरू, उनको पछाडि दण्ड लिएर बस्छ जसरी राजाको, चमर हम्काउँछ जसरी राजालाई, छत्र ओढाइन्छ जसरी राजालाई। म त्यस्तै एकजना साधु शाहीको सङ्गतमा बसेको, श्रीजी महाराज सलेमाबाद राजस्थानमा। उहाँ पनि जगत गुरु मानिनुहुन्छ। साधु शाही चल्छ त्यहाँ, दरबार, घर होइन दरबार। कुनै राजाले चलाएको दरबारलाई छोडेर श्रीजी महाराजलाई दान दिए, पोपै बाँकी छ त्यहाँ। Cannot imagine. साधु शाही भनिन्छ त्यसलाई। शानसँग जसरी राजा बाँच्छन्, श्रीजी महाराज जहाँ जहाँ जानुहुन्छ सिंहासन समेत बोकेर लानुपर्छ, अर्को मेचमा बस्न मिल्दैन। मिल्दैन मतलब बसालिँदैन, किनकि यिनी पनि राजा हुन्। यो सुनको गजुर भएको त्यही छाता लिएर, जसलाई चाहिँ छत्र भनिन्छ, त्यही लिएर जानुपर्ने उनी जहाँ गए पनि। Can you imagine? राजशाही भएन, राजशाहीलाई मात गर्ने खालको छ। अहिले पनि परम्परा छ त्यो, अहिलेकै कुरा हो। म बसेर आएको कति भयो, 10-15 वर्षको कुरा न। तर अद्भुत कुरो के छ त भन्नाले, त्यस्तो सुनको गजुर, चमर अनि सिंहासन बोकेर जानुपर्ने अवस्थामा पनि सबभन्दा अनौठो कुरा, श्रीजी महाराज आफैले भात पकाएर खानुहुन्छ। शिष्टता, शालीनता हेर्नुहोस् न। बाहिरबाट उनलाई दिएको त्यो सम्मान मात्रै हो, तर उनी त्यस्तो अहंकारी थिएनन्। स्वयंपाकी, यति सरल मान्छे, यति सहज मान्छे। फेरि त्यो एउटा कन्ट्राडिक्सन जस्तो कि यो सिम्बोलाइज गरेको, सिम्बोल दिएको यो कि संसारमा सबभन्दा ठुला मान्छे कोही छन् भने, सबभन्दा शक्तिशाली मान्छे कोही छन् भने साधु नै हो, त्यो सन्तै हो। बाहिरबाट त्यसको तामझाम हुनु पनि सक्छ, नहुनु पनि सक्छ, तर दिलमा भएपछि मात्रै सन्त भनिन्छ। फेरि दिलमा त्यो शक्ति भएपछि मात्रै। त्यसकारण जीवनको त्यो पराकाष्ठा हो। सबै मान्छे राजा बन्न सक्दैन, अहिले त कोही पनि बन्न सक्दैन। राष्ट्रपतिसम्म बन्ने हो, प्रधानमन्त्री बन्ने हो, तर हरेक मान्छे दिलको राजा बन्न सक्छ। अब कथातिर फर्कौँ, मूल कथातिर। कथा धेरै गइसक्यो। मूल कथा विश्वामित्र राजा, साँच्चैको राजा, बाहिरको राजा, वशिष्ठ भित्रको राजा, दुई राजाको बीचमा टक्कर पर्यो। वशिष्ठलाई विश्वामित्रले अहंकारवश भनिहाले, किनकि ऊ राजा, म राजा हुँ, तेरो गाई मलाई दे। पछि त यस्तो पनि कुरा निस्क्यो, म दिन सक्दिनँ महाराज। विनम्र भएर वशिष्ठले भने, किनकि नन्दिनी आफै मान्दैन, म खोसेर लान्छु। महाराज, हजुरको ताकत छ भने लानुहोस्। यो बेला परीक्षा होला कि साधुहरूको ताकत बढी हुन्छ कि राजाहरूको हुन्छ। त्यसकारण तपाईँले यसमा हात नहाल्दा राम्रो, हालिसक्यो भने यो परीक्षा हुन्छ। Can you imagine it? कथाको पराकाष्ठा हेर्नुहोस् अब, किनकि खोसेर लाने चुनौती दिइसक्यो, अब उनले खोस्न सकेन भने राजाको हालत के होला? सावधान राजन, यदि तपाईँले लानुभयो भने यो तपाईँको शक्तिको परीक्षा होला, तपाईँ सङ्कटमा पर्नु होला। लान सक्नु भएन भने तपाईँ बर्बाद हुनुहोला। त्यसकारण यस्तोमा हात नहाल्नु जाति। म राजा, तैँले फुर्ती देखाउने सैनिक गाई समात, सैनिकहरू गाई समात्नु गयो। त्यसपछि नन्दिनी त इच्छा मात्रले सबै कुरा निर्माण गर्न सक्ने गाई। नन्दिनीको कानबाट सेनाहरू निस्के, मायावी सेनाहरू। कहाँ कहाँबाट के के निस्के निस्के। त्यहाँ त एकै क्षणमा फौजका फौज, दुई फौजको बीचमा युद्ध भयो। त्यसपछि चाहिँ नन्दिनीलाई तान्न सकेन, किनकि त्यहाँ दुई फौज भयो। अनि यो मायावी फौज बडा शक्तिशाली निस्के, मन्त्र बलबाट निस्केका फौजहरू, तन्त्र बलबाट निस्केका फौजहरू, धर्म बलबाट निस्केका फौजहरू। अनि त के चाहियो, राजालाई रिस उठ्यो विश्वामित्रलाई, धराधर बाण पो हान्न थाले आफैले, उनी पनि शक्तिशाली थिए। वशिष्ठमाथि बाण वर्षाए। वशिष्ठसँग केही थिएन, बाण थिएन, ऊ त क्षेत्रीय होइन। त्यसकारण वशिष्ठले उनको बाणलाई आफ्नो ब्रह्मदण्ड, यो तप गर्दाखेरि काखीमा लाउने एउटा दण्ड हुन्छ, त्यसलाई ब्रह्मदण्ड भनिन्छ, ब्रह्मदण्डले छेकिदिए सबै। कहाँ राजाको त्यत्रो ठुलो बल ब्रह्मदण्डले छेकिदिए। आखिर राजा हारेर जान्छ। विश्वामित्र एउटा जोगीको अगाडि पराजित भयो। अनि विश्वामित्रलाई लाग्यो, ओहो, राज्य पाउनुभन्दा तपोबल ठुलो रहेछ, राज्य बलभन्दा तपोबल ठुलो रहेछ। बल्ल बुझे, बुद्धिमान राजा फेरि, यो मेरो हतियार बल, आयुध बल, यसले केही लछार पाटो नलाउने रहेछ, म पनि कमजोर, म तपस्या गर्छु। धुमधाम तपस्या गरे विश्वामित्रले। अनि त्यो तपस्या गर्दा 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 उनले दिव्यास्त्रहरू प्राप्त गरे। हेर्नुहोस् अस्त्रहरू। त्यसपछि फेरि गएर उनको रिस थियो नि, क्षेत्री नै हो, फेरि गएर लड्न थाले। यसपालिको लडाईँमा पनि जित्न सकेन, किनकि उनको ब्रह्मदण्डले छेक्न सक्ने, जति हतियार आओस्, एउटा सन्तको अगाडि ब्रह्मदण्डै काफी थियो। अनि उनले बल्ल बुझे, के बुझे त भन्नाले यो तपस्या गरेर आएका जुन बल छ, यो तपोबल भनेको आयुध बल भन्दा शक्ति, जुन राजकीय शक्ति थियो त्यो शक्तिभन्दा तपोबल ठुलो भन्ने त बुझ्यो उनले। तर तपोबल भन्दा उनलाई जित्न नसक्नुको कारण त के त ब्रह्मबल थियो। सबभन्दा माथि त ब्रह्मबल रहेछ। हेर्नुहोस् है, एकदम सिस्टमेटिकली कुरा आइरहेको छ यहाँ। संसारको मामलामा सबभन्दा ठुलो बल भनेको राजकीय बल हो, किनकि राजनेताले जे पनि गर्न सक्छ, राजनीतिले चाह्यो भने जनतालाई जे पनि गर्न सक्छ, त्यो कुरा थाहा भएको कुरा। तर त्योभन्दा पनि शक्तिशाली तपोबल हुँदो रहेछ, यो कुरा पनि बुझियो। तर तपोबल भनेको माइन्ड टेक्नोलोजी जस्तै मात्रै हो। माइन्ड टेक्नोलोजी लगाएर जुन शक्ति प्राप्त गरिन्छ, जुन सफलता प्राप्त गरिन्छ, त्यति मात्रै हो। किनकि उनले त्यही गरेको हो, तपस्या गरेको, माइन्ड टेक्नोलोजी लगाएको पुरानो जमानामा, दिव्यास्त्र प्राप्त गरेको, सिद्धि प्राप्त गरेको, तर सिद्धिले पनि सकेन। Can you imagine it? हेर्नुहोस् है, राज्य बल भन्दा ठुलो सिद्धि बल। अब ब्रह्म बलको अगाडि त सिद्धि बल पनि केही होइन रहेछ।
Can you imagine?